रासोपाका उम्मेदवार मिलन लिम्बूको घर माङ्सेबुङ गाउँपालिका वडा नम्बर 2 हो। माङ्सेबुङ गाउँपालिका वडा नम्बर 2 को मत परिणाम हेर्दा घन्टीलाई
हलो 0, लाउड स्पिकर 0, कलम 1, मादल 0।
त्यही कांग्रेस,एमालेलाई भोट हाल्यो अब होइन। त्यसो हुँदा मलाई एकदमै यसमा चाहिँ होइन म चाहिँ दुखी छु। यो दुईटा दलले चाहिँ जनतालाई गृहयुद्धमा लान्छ क्या, यो दुईटा ठुलो दलले होइन। तर जनताले बुझ्नुपर्ने थियो जस्तो लाग्छ क्या मलाई।
अब 84 होइन 81मै उहाँको 84 भइसक्यो।
कागलाई बेलुका हर्कन बिचमा त हो। साँचो भने है।
मुढामा पनि भोट त राम्रै आइरहेछ।
गर्छु भन्थे, खै छेत्री बाहुनको नाक पनि काटिदिन्छु भन्थे, के गर्छन् हौ? मैले त थाहा पाइनँ।
यो मत परिणामलाई कसरी हेर्नु भएको छ?
यो मत परिणाम अनुसारले चाहिँ एकदमै सरल र स्वाभाविकता हिसाबले र हुलदुङ्गा भएको छैन, शान्त वातावरणले।
छैन, शान्ति भएको छ, शान्तिपूर्वक।
अब हिजो यही ठाउँमा मतगणना गर्दाखेरि झैझगडा हुन्थ्यो भने।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी इलाम जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 को उपनिर्वाचनको मतगणना स्थलमा छौँ र यहाँलाई अहिले यो भिडियोमा हामीले एउटा महत्त्वपूर्ण अपडेट गराउने हामीले जमर्कोका साथ उपस्थित भएका छौँ। त्यो रहेको छ माङ्सेबुङ गाउँपालिका। माङ्सेबुङ गाउँपालिकाको जसरी अहिले मत परिणाम आएको छ, यो किन महत्त्वपूर्ण रह्यो हो, यही कुरा हामी यो भिडियोमा प्रश्न पार्न चाहन्छौँ। माङ्सेबुङ गाउँपालिकाको वडा नम्बर 2 का हुन् राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार मिलन लिम्बू, अर्थात् घन्टीका मिलन लिम्बू। रासोपाका उम्मेदवार मिलन लिम्बूको घर माङ्सेबुङ गाउँपालिका वडा नम्बर 2 हो। माङ्सेबुङ गाउँपालिका वडा नम्बर 2 को मत परिणाम हेर्दा घन्टीलाई जसरी मत आउनुपर्ने थियो आफ्नै वडामा आफ्नै स्थानमा त्यो ढङ्गको मत आएको छैन। यो 2 नम्बर वडाको मत अपडेट पनि यहाँहरूलाई हामी गराउनेछौँ, सार्वजनिक भइसकेको छ। र अर्को महत्त्वपूर्ण अपडेट माङ्सेबुङकै हामीले गराउँदैछौँ वडा नम्बर 5 हो। वडा नम्बर 5 फेरि किन महत्त्व राख्छ भन्ने यहाँहरूलाई जिज्ञासा हुन सक्छ। यस कारणले वडा नम्बर 5 ले पनि महत्त्व राख्छ। अहिले जसरी स्वतन्त्र उम्मेदवार छन् डकेन्द्र सिंह थेगिम, जसको चुनाव चिन्ह हो मुढा, उनलाई किराँत धर्मगुरु आत्मानन्द लिङ्देनको समर्थन रहेको थियो यो निर्वाचनमा। र आत्मानन्द लिङ्देन धर्मगुरुको हामीले स्मरण गर्दा विगतका निर्वाचनमा उहाँले सुभाष नेवाङलाई पनि समर्थन गरेको भन्ने कुराहरू आएकै थिए। र गुरुले जसलाई समर्थन गुरुको रहन्छ त्यहाँनिर चाहिँ सबैको समर्थन रहन्छ, त्यो खालको वडा हो भन्ने खालको कुराहरू पनि रहेकोले गर्दाखेरि किराँत धर्मगुरु आत्मानन्द लिङ्देन माङ्सेबुङ गाउँपालिका वडा नम्बर 5 को लारुम्बामा बस्नुहुन्छ। त्यसैले गर्दाखेरि महत्त्वका साथ मुढाले कति भोट ल्याउँछ, अरूले कति मत ल्याउँछन् भनेर सबैलाई चासोको विषय रहेको थियो। त दर्शकवृन्द, अहिलेको टोटल मत र सँगसँगै अहिले माङ्सेबुङ गाउँपालिकाको वडा नम्बर 5 अनि 2 को अपडेट यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। अब ध्यान दिनुहोला, यो 5मा धर्मगुरुको वडामा कसको कति मत आयो र त्यस्तै गरिकन 2 नम्बर वडा जहाँ मिलन लिम्बू राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार हुन् उनको वडामा कसले कति मत ल्यायो, अब यहाँहरूलाई हामी अपडेट गराउँदैछौँ। अब हामी वडा नम्बर 2बाटै सुरु गरौँ जहाँ मिलन लिम्बू बस्छन्, उनको स्थायी घर हो। यसमा सूर्य नेकपा एमालेका सुवाङ नेवाङ जो उम्मेदवार छन्, सूर्यले ल्याएको छ 586 मत। कहाँको यो? वडा नम्बर 2 को। त्यस्तै गरी नेपाली कङ्ग्रेसका डम्बर खड्का रुखले ल्याएको छ 351 र त्यस्तै गरी 2 नम्बरमा राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू घन्टी, जसको घरै यही 2 नम्बर हो, उनले ल्याएका छन् जम्मा 96 मत। र डकेन्द्र सिंह थेगिम जसको निर्वाचन चिन्ह मुढा छ, उनले ल्याएका छन् 317 मत। अर्थात् यसबाट के देखियो भने सबैभन्दा बढी मिलन लिम्बूको वडामा सूर्यले 586 ल्याएको छ र त्यस्तै गरिकन दोस्रोमा रुखले ल्याएको छ 351, मुढाले ल्याएको छ 317 र चौथो अवस्थामा रहेको छ घन्टीले जम्मा 96 मत ल्याएको छ मिलन लिम्बूको वडाबाट। त दर्शकवृन्द, अब हामी अर्को अपडेट गराउँछौँ।
किराँत धर्मगुरु आत्मानन्द लिङ्देन लारुम्बामा बस्नुहुन्छ, त्यो रहेको हो माङ्सेबुङ गाउँपालिकाको वडा नम्बर 5। अब 5 को अलिकति अपडेट हामीले गराउनु पर्दाखेरि सूर्यले ल्याएको छ 69 मत नेकपा एमाले, रुखले ल्याएको छ नेपाली कङ्ग्रेसले 49 मत, धर्मगुरुको आत्मानन्द लिङ्देनको यो 5 नम्बर वडा जहाँ उहाँ बस्नुहुन्छ। घन्टीले ल्याएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले 385 मत र मुडाले ल्याएको छ 1032 मत। त यसले के देखाइरहेको छ भन्दाखेरि होइन, यसलाई अलिकति मैले यसलाई मैले अलिकति सच्याउन चाहेँ दर्शकवृन्द। मैले यहाँ घन्टीको मैले बढी भनेको छु, यसलाई म फेरि अपडेट गराउँदैछु। नेकपा एमाले सूर्यले ल्याएको छ 69 मत, नेपाली कङ्ग्रेसको रुखले ल्याएको छ 49 मत, घन्टीले ल्याएको छ जम्मा 3 मत, 3 मत मात्र हो, मैले 358 भनेको छु, 3 मत, र मुडाले ल्याएको छ 1032 मत। अर्थात् धर्मगुरुको जहाँ निवास हो 5 नम्बर वडा माङ्सेबुङको, त्यहाँनिर सबैभन्दा हाइएस्ट मत मुडाले 1032, सेकेन्ड हाइएस्ट एमाले 69, थर्ड हाइएस्ट रुखले 49 र फोर्थ पोजिसनमा रहेको छ घन्टी, जम्मा 3 मत आएको छ। त दर्शकवृन्द, यो महत्त्वपूर्ण अपडेट यहाँहरूलाई हामीले गराएका छौँ। र अहिले नेकपा एमालेका सुहाङ नेवाङले नेपाली कङ्ग्रेसका डम्बर खड्कालाई 3754 मतान्तरले अग्रता कायम गरेका गरेछन्। सुहाङ नेवाङले मतको डिफ्रेन्सेस बढाएर अगाडि बढिरहेका छन्। र अर्को यहाँ एकदमै यहाँ आउनुभएका जो स्थानीयहरू हुनुहुन्छ यहाँ मतगणना स्थलमा, उहाँहरूले पनि धेरै समीक्षा गरिरहनु भएको छ। अहिले मुडा र रुखको बिचमा जम्मा 423 मतको मात्रै डिफ्रेन्सेस देखिएको छ। अब प्रश्न आउँछ के सूर्यले बाजी मार्छ, पहिलो सूर्य हुन्छ विजय प्राप्त गर्छ र दोस्रोमा के कङ्ग्रेसलाई मुडाले उछिन्दैछ भन्ने यो प्रश्न पनि यति बेला स्थानीयहरूले गरिरहेका छन्। त्यसैले दर्शकवृन्द, हामी अब यो भिडियोमा यो अपडेट पछि हामी यहाँका स्थानीयको हामी प्रतिक्रिया यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। आत्मानन्द लिङ्देन जो माङ्सेबुङको वडा नम्बर 5 मा जुन लारुम्बा भन्ने ठाउँ छ त्यहाँ बस्नुहुन्छ, त्यहाँ चाहिँ 1032 मत ल्याएको छ हाइएस्ट मुडाले र दोस्रो अवस्थामा 69 मत ल्याएको छ सूर्यले। अब रुखले जम्मा 49 छ, अब घन्टी त 3 मत मात्रै छ। समग्रमा अहिलेको यी जसरी मतहरू आइरहेका छन् त्यसै विषयमा हामी कुराकानी गर्ने क्रममा छौँ। यहाँको परिचय पाउनु।
हजुर नमस्कार, म सृजना बेगा। म चाहिँ अहिले धरानबाट होइन अहिले यहाँ आएको छु।
भनेको तपाईँ चाहिँ डकेन्द्र सिंह थेगिमको पक्षधर हुनुहुन्छ?
हजुर हजुर।
अहिले जसरी मुडाले भोट बढाइरहेको छ नि, अहिले त काङ्ग्रेससँग त अब यो सेकेन्ड र थर्ड फर्स्ट त अलिक बढी नै छ होइन, अहिले पनि हेर्दाखेरि अहिले मुडाले जसरी मत बढाइरहेको छ, रुखसँग पो कम्पिटिसन हुन थाल्यो त, 423 मतको मात्रै डिफ्रेन्सेस देखियो, यसलाई कसरी हेर्नु भएको छ?
यसलाई चाहिँ मैले चाहिँ अरूको मात्रै हेरेको छुइनँ होइन, मैले चाहिँ हाम्रो मुडाको मात्रै हेरेको छु है। मलाई चाहिँ के लाग्छ भने एउटा रिभोल्युसन भनेको चाहिँ हाम्रो मुडा मात्रै हो देशमा होइन, एउटा क्रान्ति गर्ने र एउटा सचेत एउटा चाहिँ नागरिक भनेको चाहिँ यही हाम्रो 6901 मात्रै हो भन्ने मैले चाहिँ अहिलेसम्म लिएर बसेको छु।
901। अब जस्तो नि तपाईँ धरानकै हुनुहुँदो रहेछ, धरान उपमहानगरपालिकाका मेयर प्रमुख हर्क साम्पाङजी पनि यहाँ आउनुभयो होइन, हाम्रो डकेन्द्र सिंह थेगिमको प्रचारको लागि समर्थनको लागि आउनुभयो।
हजुर हजुर।
हर्क साम्पाङको समर्थनले मुडालाई कतिको भोट बढाए जस्तो लाग्छ यहाँलाई?
मुडा चाहिँ एकदम उहाँले गर्दा चाहिँ एकदमै धेरै मत बढेको जस्तो मलाई चाहिँ लाग्छ। किनभने मैले चाहिँ फाकफोकथुममा म चाहिँ त्यहाँ 15 दिन बस्दाखेरि त्यहाँको धेरै जनताहरूले चाहिँ के अरे हर्क साम्पाङको नाम लिएको थियो होइन। त्यसो हुँदाखेरि एकदमै जनतामा चाहिँ जनताले के चाहेको छ भने एउटा रिभोल्युसन, एउटा देश विकास होइन, जनताहरूको चाहिँ बाटो पानीको सुविधाहरू राम्रो होस्, यो चाहेको छ क्या जनताले अहिले। त्यसो हुँदा मलाई चाहिँ लाग्छ हर्क साम्पाङको चाहिँ एकदम क्रेज चाहिँ देशभरि चाहिँ छ।
अब जस्तो भनौँ न माङ्सेबुङकै कुरा गर्दाखेरि जस्तो माङ्सेबुङ वडा नम्बर 5 त अब किराँत धर्मगुरु आत्मानन्द लिङ्गदेन लारुमामा बस्नुहुन्छ, त्यहाँबाट त एकदमै मुडाले हाइएस्ट मत नै ल्यायो, 1032 मत ल्याएको छ। दोस्रोमा एमालेको जम्मा 69 छ, घन्टी 3मा छ, रुख 49मा छ। अब जुन अहिले मत बढाउँदै गएको छ नि मुडाले, अब यो माङ्सेबुङ अहिले माई नगरपालिकाको चाहिँ 2टा कि 3टा वडा अहिले गर्ने कुराहरू भइरहेछ, के लाग्छ अब यो देउमाई नगरपालिका र यो इलाम बजार नगरपालिका आएपछि मुडाले मत बढाउँदै लान्छ कि अब मुडाको एरिया सकियो?
यो म चाहिँ मत बारेमा चाहिँ मजाले चाहिँ म के अरे भने यो काउन्टिङमा चाहिँ म कमजोर छु होइन।
हजुर हजुर,
म चाहिँ जनतामा एउटा रिभोल्युसन आउनुपर्छ, जनताले चाहिँ यो पुरानो दल पार्टीहरूलाई चाहिँ चेन्ज गर्नुपर्छ भन्ने पक्षमा थिएँ होइन। र आउँछ होला, धेरै राम्रो जनताले चाहिँ मत दिन्छ होला हाम्रो मुडालाई भनेको थिएँ। तर मैले सोचे जति चाहिँ मत नआए पनि राम्रो मत चाहिँ आएको छ। त्यसो हुँदा मैले गणनातिर चाहिँ म गइनँ।
जस्तै भनौँ न कांग्रेस र एमाले जुन पुराना पार्टीहरू हुन्, कांग्रेस र एमाले पुराना पार्टीहरू नै अहिले पनि यो इलाम निर्वाचन क्षेत्र नम्बर 2बाट जुन खालको मत परिणाम आयो, तपाईँले भन्नुभयो पब्लिकले अहिले नयाँ रेगुलेसन चाहेको छ, नयाँ खालको उहरू विचारहरू भएको मान्छेहरू चाहेको छ, व्यक्तिहरू अब मेन स्ट्रिमको चाहिँ पोलिटिक्समा भन्दै गर्दा जस्तो मुडाको पनि अवस्था अहिलेसम्मको अवस्थामा, भोलि त चुनाव हो, जे पनि हुनसक्छ, बाकसमा कहाँ कति मत परेको छ होइन, उलटफेर पनि होला, हामी आशा पनि गर्न सक्छौँ।
भनेपछि कहीँ न कहीँ
तर अहिलेसम्मको यसो अवस्था हेर्दाखेरि चाहिँ मुडाले पनि जितिहाल्ने खालको अवस्था नदेखिएको र घन्टीले त अब निकै नै तलको अवस्थामा पुगेको भनेको घन्टी पनि नयाँ पार्टी स्वतन्त्र रूपमा एउटा रेगुलेसनको कुरा उठाउने चाहिँ डकेन्द्र सिंह थेगिम तपाईँहरू नै रहनुभयो भनेपछि फेरि पनि जनताले चाहिँ तिनै पुराना पार्टीतर्फ नै मत हालेको देखिन्छ। मुडामा पनि देखिएको छैन जित्ने खालको अवस्था, घन्टीको चाहिँ एकदमै थोरै मत आइरहेको छ। भनेपछि यहाँको चाहिँ स्थानीयको सोचलाई, मनोविज्ञानलाई चाहिँ हामीले कसरी बुझ्ने त अब?
त्यही त म त अब फाकफोकथुममा 2 गतेदेखि 15 गतेसम्म बसेँ होइन। जनतालाई भेट्दा उहाँहरूले के भन्नुभयो भने यो कांग्रेस एमालेलाई त अब हामी भोट दिँदैनौँ, यिनीहरूले हामीलाई धेरै दुःख दियो, धेरै ठग्यो, अब दिँदैनौँ भनेर भनेको सुनेको थिएँ होइन। अनि कस्तो खुसी लागेको थियो। फेरि भोट चाहिँ फेरि उनीहरूकै आउँदा होइन यहाँ के भइरहेको छ जस्तो मलाई पनि भयो कि अब जनताले त्यसो भनेको थियो होइन, जनता ढाँट हो कि होइन, जनता के हो यो अचम्म परिरहेको छु होइन।
कि अन्तिम अन्तिमतिर जस्तो 15 गते चुनाव हुन्छ, 12 गतेपछि त मौन अवधि हुन्छ, त्यहाँनिर चाहिँ चलखेल भएर पनि यस्तो भयो कि अब जनतालाई तर्साउने धम्काउने पनि हुन्छ, अब पैसा बाँड्ने भन्ने कुरा धेरै आउँछन् नि त यो चुनावको बेला, त्यस्तो अवस्था भएर पनि यस्तो भएको हो जस्तो के लाग्छ?
त्यो बारेमा त मैले सुनेको के हो भने फाकफोकथुममा म बसेकोले गर्दा आमचोकमा हामी पहिलो दिन जाँदा, म 2 गते जाँदाखेरि हामी रुममा सानो बोलेर सल्लाह गरेको, त्यस्तो डराएको क्या त्यहाँको जनता।
किन डराउनु भयो त्यो?
किन भन्दाखेरि त्यहाँ चाहिँ एकदम एमालेको वाडा अध्यक्ष रहेछ, उसले चाहिँ एकदम प्रेसर दिने क्या। अब त्यो हामीसँग जो हिँडिरहेको छ नि उनीहरूलाई जहिले फोन गर्ने, धम्की दिने, यस्तो गर्ने उस्तो गर्ने गर्छु भनेर भनेर चाहिँ उहाँहरूलाई चाहिँ एकदम धम्की दिएर चाहिँ त्रासपूर्ण तरिकाले। त्यही पनि मलाई चाहिँ लागेको यो जमानामा पनि यस्तो होला होइन। तर हामी गइसकेपछि त्यहाँ त्यो अवस्था त भएन। म त ठुलो ठुलो यसरी नै बोल्छु जोसँग पनि। त्यसो हुँदाखेरि मलाई चाहिँ के लाग्छ भने जनताले चाहिँ जनता सचेत हुनुपर्ने थियो क्या, जनता धेरै सचेत हुनुपर्ने। मेरो आशामा चाहिँ यो एमाले र कांग्रेस जस्तो ठुला दलहरूले चाहिँ म सिधै भन्छु देशमा गृहयुद्ध गराउँछ क्या, त्यो गराउँछ, खतरा गराउँछ।
त्यो खतरा चाहिँ देख्नु भएको
जनता सचेत हुनुपर्थ्यो। एकदमै धेरै चाहिँ मलाई चाहिँ डर लागिरहेको छ, किनभने यो असन्तुष्ट मान्छेहरू भोलि गएर चाहिँ होइन त्यो राष्ट्र तथा अन्य शक्तिहरूमा चाहिँ घुलमिल भएर चाहिँ देशमा चाहिँ गृहयुद्ध गरायो भने यहाँ कति खतरापूर्ण छ। यो मैले अरू देशको इतिहास पनि मैले अलिअलि पढेको हुँदाखेरि देशको जनता सचेत भएन भने गृहयुद्ध हुन्छ। त्यसो हुँदा म एकदमै धेरै चिन्तित पनि छु होइन।
डर पनि लागेको छ।
डर पनि छ, देशमा गृहयुद्ध भयो भने अवस्था गम्भीर हुन्छ। त्यसो हुँदाखेरि जनता चाहिँ सचेत हुनुपर्थ्यो भन्ने लागेको थियो मलाई, तर जनताले त्यही कांग्रेस एमालेलाई भोट हाल्यो अब होइन। त्यसो हुँदा मलाई एकदमै यसमा चाहिँ होइन म चाहिँ दुखी छु। यो दुईवटा दलले चाहिँ जनतालाई गृहयुद्धमा लान्छ क्या, यो दुईवटा ठुलो दलले होइन। तर जनताले बुझ्नुपर्ने थियो जस्तो लाग्छ क्या मलाई।
यो हेरिराख्दाखेरि मुडाले पनि केही हदसम्म लिड गरिरहेछ, कहीँ न कहीँ जनताले रिभोल्युसन खोज्या जस्तो महसुस गर्नु भएको छ कि छैन?
अब त्यो भनेको चाहिँ कस्तो छ भने अब टोटल्ली सर्वेक्षण गर्ने हो भने फाकफोकथुमभन्दा अलि धेरै जनजाति समुदाय भएको भनेको माङ्सेबुङ हो विशेष। अनि चुलाचुली भयो, चुलाचुली त अब टोटल्ली भइहाल्यो है। अब माई नगरपालिकाको 3वटा वार्डमा पनि अब राम्रै हो मुडाको। त्यस हुँदाखेरि समग्रमा यो माई नगरपालिका सकिँदाखेरि मुढा दोस्रो आउन सक्छ।
हजुर, एमाले अगाडि आउँदैन,
अब एमालेको त विरासत हराउँदैन,
हराउँदैन, ढुक्क हुनुहुन्छ त्यसमा।
100% ढुक्क छौँ।
तर केही विरासत हराउँदैन भन्दाखेरि कहीँ न कहीँ एमालेलाई पनि त मिसन 84 जुन बेला बेलामा सुनिन्छ एमालेको, त्यो पनि कहीँ न कहीँ गाह्रो छ भन्ने अवस्था देखियो नि त। अब पनि तिमीहरू सुध्रेनौ भने चाहिँ तिमीहरूलाई ढङ्ग्रो चाहिँ बच्छ है 84मा भन्ने एउटा म्यासेज त दियो नि त।
अब त्यो 84मा चाहिँ उहाँहरूले अरू राजनीतिक दलहरूको चाहिँ 84 हुन्छ भनेर जुन राजनीतिक दलको नेताहरूले भनिरहनु भएको छ, अब 84 होइन 81मै उहाँको 84 भइसक्यो।
भइसक्यो होइन, 84 भयो, तर तपाईँले स्वीकार्नु भएन क्या। तपाईँ जस्तो युवा व्यक्तिले पनि अहिले
होइन, यस्तो छ हजुर। हजुर,
इलामलाई हेर्दाखेरि भौगोलिक हिसाबले हरेक कुराले एकदम दिएको छ के, नदिएको कमी केही पनि छैन। तर राजनीति यहीँबाट सभामुख भएर गए, प्रधानमन्त्री भएर गए, जुन हिसाबले विकास हुनु पर्यो त्यो त भएको छैन नि त। त्यही एमाले काङ्ग्रेसले गर्दा कहीँ न कहीँ कमजोरीले हो नि त। तपाईँ युवा भएर पनि युवा पुस्तालाई सपोर्ट गर्नु भएन भने देश कसरी विकास हुन्छ, इलाम कसरी विकास हुन्छ भन्नुहोस् त।
अब युवा पुस्तालाई सहयोग गर्ने कुरामा चाहिँ के छ भने अब हाम्रो यो अहिलेको उपनिर्वाचन भनेको क्षेत्र नम्बर 2 मा भइरहेछ है। त्यसो गर्दाखेरि अब टोटल्ली के छ भने अब 25 वर्षको अवधिमा चाहिँ एमाले के गर्यो भन्ने कुरा मात्रै सबैतिर आइरहेछ होइन। त्यो 25 वर्षको अवधिमा चाहिँ होइन गरेको के छ भनेर चाहिँ फिल्डमा पहिले गएर हेर्नु पऱ्यो क्या।
हजुर, तपाईँ नि भनिदिनुहोस् न त, तपाईँले यसरी ढुक्कले भन्दाखेरि तपाईँ नि भन्नुहोस् न त के के गराएछ।
अब जस्तो अब राँके रवि भेटारको बाटो होइन कति वर्ष अगाडिदेखि अब स्थगित भएको होइन, करिब 6 अर्ब रुपियाँ अब त्यो रकम त है उहाँको अहिले अब दिवङ्गत हुनुभयो होइन स्वर्गीय सुभाष नेमाङ, उहाँले आफ्नो गोजीबाट उयो गर्नुभयो भएको त होइन होला होइन।
हजुर,
अब उहाँको सभामुख भएकै हैसियतले होइन अब राष्ट्रिय गौरवको आयोजना परेको होला त्यो। अब राँके गैँडे मार्ग अब अहिले पिच भइरहेछ होइन। अर्को फाल्गुनन्द मार्ग पर्छ होला है यो हाम्रो माङ्सेबुङबाट, त्यो पनि अब अहिले तलबाट पिच भएर आइराखेको छ। अब त्यहाँभन्दा अगाडि अरू चाहिँ मैले उयो भएको चाहिँ प्रगति भएको चाहिँ देखाएको छुइनँ,
त्यसो भए शिक्षा
जस्तो अलिकति यो जोडौँ न त, त्यसो भए जस्तो हजुर फाकपखुमको भन्नुभयो है, त्यहाँको वडा नम्बर 1 लगायतका ठाउँमा त अहिले पनि विकट छन् नि त होइन, त्यो ठाउँमा चाहिँ किन विकास भएन भन्नुहोस् त?
किनभने हजुर अब म यस विषयमा चाहिँ के भन्छु भने योभन्दा मेरो स्थायी घर भनेको फाकफोक्थुम वडा नम्बर 1 हो है।
आफ्नै ठाउँको कुरा गरिदिउँ न हामी।
अब त्यो यो फाकफोक्थुम वडा नम्बर 1 मा चाहिँ चौरतरको स्थानीय तहमा निर्वाचित भएको जनप्रतिनिधिहरूले चाहिँ उहाँहरूले भित्तो भत्काउने भन्दा अरू केही काम गर्नु भएन। उहाँहरू आफै गाडी हिँड्न नसकेर घोडा किनेर हिँड्नुभयो। त्यो हामीसँग अहिले पनि फोटो होइन भिडियो नै म देखाउन सक्छु हजुरहरूलाई। अब हामीले 79मा निर्वाचन जित्दै गर्दाखेरि अहिले प्रत्येक वडाबाट गाउँपालिका केन्द्रसम्म सहजले बर्खामा है गम्बुट लाएर होइन अल वेदर बाटो जुत्ता लाएर हिँड्न सक्ने चाहिँ बनाइएको छ।
अल वेदर बनाइयो।
त्यो हजुरले आएर हेर्न सक्नुहुन्छ। पिच भएको छैन, त्यो आफ्नो ठाउँमा छ है, तर अल वेदर बाटो बनाइएको छ।
बाटो बन्यो, तर त्यही अनुसार शिक्षा स्वास्थ्य पनि रोजगारी पनि प्राथमिकता, त्यसमा त अलिकति काहीँ न काहीँ त कमी त छ नि त, त्यसमा चाहिँ किन सुधार भएन?
अब यो शिक्षा स्वास्थ्यको कुरामा चाहिँ के छ भने हाम्रो फाकफोक्थुम गाउँपालिका भनेको इलाम जिल्लाको पश्चिमी बेल्ट पऱ्यो है। अब त्यसमा पनि के छ भने यो सङ्घीयताभन्दा अगाडि हाम्रो इलामको क्षेत्र नम्बर 3 पर्थ्यो। तपाईँलाई मैले यो अवगत गराएँ। त्यति बेर अर्कै राजनीतिक दलको हुनुहुन्थ्यो हाम्रो क्षेत्र नम्बर 3बाट चाहिँ। अब त्योसँगै यता क्षेत्र नम्बर 2 चाहिँ कस्तो भने एउटा खोल्सा वारिपारी मात्रै थियो। अब खोल्सावारी क्षेत्र नम्बर 2, खोल्सापारी चाहिँ क्षेत्र नम्बर 3 थियो। क्षेत्र नम्बर 3 मा अब अहिलेको अवस्था पनि अब थोरै मात्रै अब 79मा निर्वाचित भए पछाडि मात्रै अलिकति विकास भएको देखिएको छ होइन। अब क्षेत्र नम्बर 2 मा अब त्यही खोल्सावारी अहिले पिच हुँदैछ। त्यो भनेको पुरानै अब क्षेत्र नम्बर 2 हो। त्यसो हुँदै गर्दाखेरि हजुरहरूलाई अब यो चाहिँ के अरे युवा पुस्तामा चाहिँ किन यस्तो आयो भन्ने होला होइन। तर हामीले चाहिँ हेर्दाखेरि विकासको उयो हेर्दाखेरि चाहिँ
त्यसो अलिकति यहाँ जिल्ला अस्पतालको कुरा गरौँ। जिल्ला अस्पतालमा 11 जना विशेषज्ञ चिकित्सकको दरबन्दी हामीले पायौँ, हामीले पनि एउटा रिपोर्ट बनाएको छौँ भर्खरै। तर त्यहाँनिर चाहिँ विशेषज्ञ आदिको आदिको आदि पनि रहेन रहेछन्। र यहाँको बजारकैले पनि के भनिरहनु भएको छ भने इलाम जिल्ला अस्पताल भनेको चाहिँ यो रेफर सेन्टर जस्तो, अलिकति भयो भने रेफर गरिदिइहाल्ने। त यसमा चाहिँ हामी यो दल ऊ दल, यो फलानो पार्टी चिलानो पार्टी भन्दा पनि भोलि बिरामी हुँदा त एमाले पनि बिरामी होला, कांग्रेस पनि बिरामी होला, जो पनि हुन्छ नि त। यस्तो चिजमा तपाईँहरू सबै राजनीतिक दलहरू, यहाँका स्थानीयवासीहरू चाहिँ एक भएर 11 जना दरबन्दी विशेषज्ञ चिकित्सकको छ भने 11 जना ल्याऊ, बिल्डिङ मात्र भएन उपचार चाहिन्छ भनेर तपाईँहरूले यो आवाज चाहिँ किन उठाउन सकिरहनु भएको छैन भन्नु त?
अब यो विषय चाहिँ कस्तो छ भने यो चाहिँ पहाडी इलाकाको अब जिल्ला अस्पतालको कुरा आयो होइन। सुगम जिल्ला हो झापा पनि होइन, झापाको पनि जिल्ला अस्पतालमा अहिले यो चाहिँ चुनावी माहौलले गर्दाखेरि यो दरबन्दीको कुरा आएको। अहिले पनि झापा जिल्लाको सरकारी हस्पिटलमा रेफर सेन्टर जस्तो मात्रै छ।
होइन, अन्तको कुरा नगरौँ
होइन होइन, झापाको कुरा
किनभने होइन अब
न,
नसोध्नु न, आफ्नो
त्यो हो त हुँदाखेरि
अन्तको कुरै नगरौँ कि देशभरि चाहिन्छ भन्ने हाम्रो मान्यता हो नि।
आफ्नो गाविसमा भएको मान्यता हो कि।
होइन त्यो त त्यही त
इलामको लागि त इलामेलीले नै सोच्नु पर्यो होला नि त,
त्यो चाहिँ कस्तो हुन्छ भने एकजनाले मात्रै सोचेर चाहिँ पक्कै पनि हुँदैन होइन।
अनि एकजुट हुन किन नसक्नु भएको?
सबै एकजुट हुनु पर्यो क्या तपाईँहरू।
तपाईँ आफैले उताको झापाको कम्पेयर गर्नुहुन्छ भने तपाईँले कसरी त्यसको लागि
हामी पश्चिम बेल्टकोले झापा अलिक उतैपट्टि बल गर्छ मान्छेले
अब
कम्पेयर गर्नु भएको छ भन्नुहोस् न।
नि।
यस्तो छ, अघि मैले तपाईँलाई भने हामी इलाम जिल्लाको पश्चिम बेल्टको जनता पऱ्यौँ। हामीलाई हाम्रो गाउँपालिकाबाट झापा सुगम ठाउँमा पुग्न करिब
इलाम आउनुभन्दा उतापट्टि सुगम पर्छ।
डेढ घन्टा लाग्छ। हेर्नुहोस् है, अब 1.5 घन्टा लाग्छ हामीलाई।
40 किलोमिटर हो।
त्यही हाम्रो गाउँपालिकाबाट इलाम जिल्ला सदरमुकामको हस्पिटल आउन चाहिँ अरू 1.5 घन्टा लाग्छ। यहाँ हो त हुँदाखेरि हामीलाई यताभन्दा उता सहज हुन्छ।
गाह्रो त गाह्रो छ तपाईँहरूलाई।
अघि मैले हजुरहरूलाई कुरा गरेँ यो क्षेत्र नम्बर पहिलेको क्षेत्र नम्बर 3 र 2 को विषयमा भएको कुरा ठ्याक्कै यही
भनेपछि भूगोल पनि वैज्ञानिक ढङ्गले
विषयमा यताको
हो।
काटिएको रहेन रहेछ। अब आइतबारे चुलाचुलीको मान्छे काम पर्यो भने दमक पुगेर अनि सदरमुकाम आउनु पर्ने, कस्तो झमेला ल।
त्यसरी चाहिँ हजुर आउनु पर्यो। हो त हुँदाखेरि यो क्षेत्र नम्बर हामी चाहिँ पहिले चाहिँ पुरानो क्षेत्र नम्बर 3 भएको हिसाबले चाहिँ हामी चाहिँ झापासँग नजिक छौँ होइन।
झापासँग प्रत्यक्ष जोडिएको क्षेत्र नम्बर 2 पर्यो।
हामीलाई सहज चाहिँ यताभन्दा उता
मोरङ पनि जोडिन्छ नि होइन, उता माथिल्लो तोरीबारी कता कता त
झापा मोरङ दुइटै जोडिन्छ।
झापा र मोरङ जोडेर बिचमा पर्छ।
झापा मोरङ दुइटै जोडियो। हजुर, मोरङको यता मिक्लाजुङ गाउँपालिका जोडिन्छ होइन,
फाकफोकथुम गाउँपालिका केन्द्रबाट 45 किलोमिटर हो दमक।
सहज हिसाबले जस्तो हामीलाई उतैपट्टि नजिक पर्छ, त्यो कारणले पनि हामी यो
यहाँ 60 किलोमिटर आउनुपर्छ।
भनेको तपाईँहरू बिरामी भयो भनेदेखि उपचार
जिल्ला सदरमुकामलाई चाहिँ विशेष
झापा जानु।
गर्न झापै जानुहुन्छ,
हामी झापै जान्छौँ
प्रायोरिटी दिँदौँ हाम्रो क्षेत्रबाट।
यहाँ
किन सहज छिटो हामीलाई उहाँ पर्छ।
सम्झिनु न, हामी इलाम आउनलाई 60 किलोमिटर आउनु पर्यो,
त्यसो हुँदाखेरि चाहिँ
लामो टाढा भयो,
टाढा भयो। दमक जानलाई 55 किलोमिटर पनि राम्रो पर्दैन, 50 देखि 52 किलोमिटरमा दमक पुगिन्छ।
त्यहाँदेखि अरू झन् ठुलो समस्या आयो भने त उतै उतै जान सकिन्छ भनेर पनि यता आउन हामी चाहँदैनौँ क्या, त्यो पनि हो।
तपाईँहरूलाई टाढा पर्यो, टाढा पर्यो
अबको चाहिँ जनप्रतिनिधि जसले जितेर जानुहुन्छ उहाँहरूले चाहिँ के केमा ध्यान दिँदै चाहिँ इलाम अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ?
अब जस्तो हाम्रो पश्चिम बेल्टलाई चाहिँ हाम्रो चाहिँ सबैभन्दा मेन विषय भनेको यो दमक हुँदै लारुम्बा चिसोपानी सडक रबी हुँदै फाकफोक्थुम जोड्ने सडकलाई चाहिँ पहिलो नम्बरमा प्रायोरिटीमा राखिदिनु भने सबैभन्दा पहिलो नम्बरमा पर्छ हामीलाई। त्यति भए हामीलाई
धेरै राम्रो।
सुविधाको हिसाबले सबैभन्दा सहज हो।
धेरै राम्रो सुविधाको हिसाबले हामी धेरै माथि पुग्छौँ।
दमक लारुम्बाको सडक चाहिँ बनिहाल्नु पर्यो।
हो हो हो, सबैभन्दा हाम्रो ठुलो मागको विषय भनेकै त्यही भयो।
तपाईँको उमेर कति पुग्यो?
म 10 सालको।
10 सालको।
71 ठ्याक्कै 71 भयो।
71 पुग्नुभयो।
हजुर,
इलाममै यहीँ जन्म भयो,
है, म यहीँकै निवासी हो, नगरपालिकाकै हो, यहीँको नजिकको हो।
नजिकको। आज उपनिर्वाचनको सङ्ग्रहमा बसेर नतिजाको परिणामको पर्खाइमा हुनुहुन्छ, कतिको रमाइलो भइरहेछ?
यसो हजुर।
दुई दुईचोटि भोट खसाल्न पाउनु भएको छ योपालि।
होइन, अब लु भाइ
होइन हजुर, अब यस्तै हो नि त। अब
होइन, तपाईँ बोल्नुहोस् न, तपाईँलाई।
बोल्दैछ, लु भाइ। होइन होइन, ठिकै छ।
पालै पालो बोलौँ न नि त,
हामीले त के भन्नु र, कागलाई बेलुकाकै हर्कन बिस्मत हो, साँचो भने है।
हजुर, साँचो बोल्नु न,
अब हामी बुढो मान्छेले भोट हालिहाल्यौँ, अब गर्छन् कि गर्नुहुन्छ कि, अब बुढाखालहरूले त देखाइहाले, अब केटाहरूले के गर्छन् भनेर यसो आएको, रमित हेरेर मात्रै आएको म, अर्थ केही जाने, म राजनीति होइन।
तिमी अलि यता बस त। अब बुवालाई अलिकति सोधौँ न। बुवा, हजुर 71 वर्ष हुनुभयो नि त उमेरले, के के परिवर्तन देख्नुभयो इलाममा अहिलेसम्म भन्नु त?
त्यही नदेखेर त यस्तो भयो त, देखाए भए त हामीले के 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 अब बाटो जस्ता तस्तै छ
देख्नु भएको छैन केही? हजुर,
अनि विकास भएको छ अरे त?
भए पनि कहाँ तिल्केनीमा चाहिँ भएको छैन, वरपर भएको होला।
अनि
तपाईँकोतिर भएको छैन।
होइन, अब यहाँ भनेर भोलि गरिदिने पनि हो कि होइन?
होइन, त्यो त एउटा पत्रकारिता हो।
तपाईँले यत्रो वर्षदेखि चाहिँ भोट कसलाई हालिराख्नु भएको थियो भन्नु त? त्यसो भए
म
जित्नेलाई
कट्टर एमाले कि कांग्रेस?
होइन, हामीलाई अघि भनिहालेँ कागलाई बेलपाके हर्कन विश्वनाथ जसलाई हालेको थिएँ त्यहीसँग बसेको छु। अहिले यहाँ फलानु भनेर मैले तोकिरहनु पाउँदैन।
अनि त्यो नतोक्नु। अनि बुवा भनेपछि अहिलेको उपनिर्वाचनमा जसले जिते पनि तपाईँको लागि चाहिँ कागलाई बेल पाकेको जस्तै हो त, जो जिते पनि।
त्यस्तै हो, जो जिते पनि मलाई काम गरेका छैनन्।
तर अस्ति चुनावी भाषण सुन्दाखेरि त हाम्रालाई जिताए इलाम,
होइन म त घाँस काट्ने हेर्नु हात यस्तो भयो, कहाँ आउँदै आइएन, कसले के दिन्छ र आउनु, के खोज्न आउनु?
त्यत्रो झिलिमिली भएको थियो नि त चुनावमा।
उनीहरूको भयो नि, हाम्रो भएन त। विकास भयो पो हाम्रो भयो भन्नु त, उहाँहरूको भयो होला।
अनि फेरि बुवा आउनु भएको छ, यस्तो गर्मी छ, छारी खोज्दै बस्नु भएको छ, त्यही त्यो माइकको आवाज सुन्न, मत परिणाम सुन्नलाई फेरि अनि कुरो बुझिएन नि बुवा।
अब बुढो त्यो होइन, म बुढो मान्छे जान्दिनँ, उहिले यस्तो पढेको पनि छुइनँ। म बुढो मान्छे, मैले अघि भनिसकेँ नानी, छोराछोरी हो मेरो है, भोट त हालियो नि, इच्छा लागेको मान्छेलाई हालियो। अब
कि दुर्गा प्रसाईको लाइनको हो बुवा? हजुर,
होइन, त्यो जो भयो भने त्यो पनि मानवै हो। दुर्गै पर्साई भए पनि जे जे पर्साई, काले पर्साई सेते पर्साई भए पनि उस्तै हो, यो केही पनि हुनेवाला छैन।
कागलाई बेल पाएको हर्षण बिचमा भन्नुभयो।
मैले सुरुमा भने भन्न, कागलाई बेलपाकै हर्कन बिचमा होइन, त्यो पनि ठिकै छ होइन।
अहिले मुडाको पनि त क्रेज छ नि त बुवा, त्यो मुडाले केही गर्छ भन्ने आश गरिरहेछन्, गर्छन् जस्तो लाग्छन् मुडाको व्यक्तिले।
मुडामा पनि भोट त राम्रै आइरहेछ
गर्छु भन्थे, खै छेत्री वंशको नाक पनि काटिदिन्छु भन्थे, के गर्छन् हौ, मैले त थाहा पाइनँ।
थाहा पाउनु भएन? ए अब अन्तिममा भन्नु न त, भोट चाहिँ कसलाई खसाल्ने?
मुडा।
अब त भन्न मिल्छ नि त।
होइन के भन्नु र, जसले जित्यो त्यसैलाई
ए कुरो सकियो,
सुकुरो सक्यो।
कुरो सकियो, कुरो क्लियर।
कुरो क्लियर छ होइन त?
जसले जित्यो त्यसैलाई, त्यसैलाई हाले सकियो।
त्यसैलाई बुवाले हाल्नुभयो बुवा।
भनेपछि एमाले अगाडि अगाडि चाहिँ एमाले हाल्नु भएछ।
होइन अब केलाई हाले हाल्यो नि, अब त्यो भित्र गएपछि मेरो खुसीको कुरा हो,
होइन त्यो कुरामा नलागौँ। अब हजुरको चाहिँ कहाँनिर घर?
हजुर, मेरो 4
हजुरको परिचय?
फलानुलाई मात्रै हाले भन्दिनँ नि।
नम्बर 9 नम्बर अहिले साबिक 4 नम्बर गोलाखरको बस्ती हो।
हजुर, गोलाखाल।
हजुर,
कति वर्ष उमेर हुनुभयो आज त उमेरै सोध्न थालेँ।
म भनेको 23 सालको भनेपछि 59।
59 वर्ष हुनुभयो। 59 वर्षमा इलाम जिल्लामा के कस्तो परिवर्तन देख्नुभयो?
पञ्चायतकालभन्दा चाहिँ अहिलेसम्म चाहिँ राम्रै परिवर्तन भएको देखिँदैछ। नेताहरूले गर्नेसम्म चाहिँ गर्नुभएको छ, तर नेताहरूले गर्नुभन्दा पहिला नेताहरूले माथिबाट सङ्घबाट पैसा छुटाउनुभन्दा अगाडि यहाँका स्थानीयबाट उठ्ने मान्छेले चाहिँ लाइन के हो कसो हो भन्ने कुरा देखाउनु चाहिँ स्थानीयका सरकारबाट हुन्थ्यो, हुनुपर्छ होइन।
हुन्थ्यो।
तर पनि अब अहिलेसम्म चाहिँ राम्रै परिवर्तन भइरहेछ। हिजोको बाटोघाटोभन्दा आजको बाटोघाटो एकदमै ठिकै छ। अब छुट्टिएको बजेट अनुसारबाट सदुपयोग अहिलेसम्म भइराखेकै छ।
उहिले ज्यान्दरको बाटो हिँडिन्थ्यो, अहिले गाडीमा हिँडिन्छ, त्यति हो।
हुन त अलिअलि अब बजेट खर्च गर्न नसकेर ल्यास भएर काठमाडौँतिर फर्केर जान्छ अरे भन्ने पनि हामीले रेडियोबाट सुन्न पाएका छौँ। अब यो कुरा साँचो हो या झुटो हो अब त्यो हुन्छ।
अहिलेको यो मत परिणाम जसरी आइरहेछ, हुन त अझै आधीभन्दा बढी त मत गर्न त बाँकी नै छ। यो मत परिणामलाई कसरी हेर्नु भएको छ?
यो मत परिणाम अनुसारले चाहिँ एकदमै सरल र स्वाभाविकता हिसाबले र हुलदुङ्गा भएको छैन, शान्त वातावरणले।
छैन, शान्ति भएको छ, शान्तिपूर्वक।
अब हिजो यही ठाउँमा मतगणना गर्दाखेरि झैझगडा हुन्थ्यो भने अहिले एकदम शान्त मचाउँथे स्थलमै, केही छैन, एकदम शान्ति प्रक्रियाबाट मतगणना भइराखेको पनि छ र यस्तै हुँदै जाओस् भन्ने हाम्रो कल्पना पनि हो।
अलिअलि हल्ला मचाउँथ्यो है विगतमा ए मतगणना स्थलमै, अहिले त त्यस्तो केही छैन, शान्ति देखिएको छ। अहिलेको जुन मत परिणाम आएको छ यो उल्टिने सम्भावना कतिको देख्नु भएको छ?
त्यो त अब यसै भन्न सकिँदैन, त्यो जनता बिच माझको कुरा हुन्छ होइन, हामीले भनेर हुँदैन। एउटा मान्छे कराएर केही पनि उब्रेर केही पनि हुनेवाला छैन। भ्यागुतो जति कराए पनि कुवाभित्र मात्रै हुन्छ, कुवा बाहिर आएर कराउन सक्दैन,
सडकमा दौडिन गाह्रै होला भ्याउतोलाई फेरि।
गाह्रै हुन्छ हुन हो। त्यही त, अब हामीले भनेर हुँदैन, हिजो जनताले कसलाई रुचाएका छन् त्यसैको विजय हुन्छ।
यहाँ अर्को एकजना पनि हुनुहुन्छ। हजुर, हजुर परिचय पाउनु। हजुर
मेरो नाम चाहिँ जितबहादुर साँवा।
अलि हजुर घर
मेरो चाहिँ सन्तपुर गाउँपालिका वार्ड नम्बर 5 जमुना हो।
जमुना हो।
मेरो निर्वाचन क्षेत्र यो पर्दैन, म मतदाता परिनँ।
हजुर चाहिँ 1 नम्बरबाट हो।
1 नम्बरबाट हो। अब यहाँनिर स्वाभाविक रूपमा
त यो मत परिणाममा उत्सुकताका साथ आउनु भएको छ।
उत्सुकताका साथ अब यो स्वाभाविक रूपमा राजनीति रङ लागेपछि त्यस्तो मैले चाहिँ 56औँ वसन्त पार गर्दैछु।
जीवनको कति वसन्त पार गर्नुभयो अहिले गर्नुभयो? के के देख्नुभयो त यो इलामको समग्र?
समग्रमा मैले इलामलाई मात्रै नहेरेर यो सिङ्गो देशलाई नै हेर्दाखेरि म 20-22 वर्षको उमेर हुँदाखेरिदेखि हेर्दाखेरि यो हाम्रो ठाउँमा बत्तीहरू थिएन, बिजुली काहीँ पनि थिएन, बाटाघाटाहरू केही पनि थिएनन्। अब यहाँ एक खाले मान्छेहरूले देशमा केही भएन, यो नेताहरूले गरेन, यो पुरानो पार्टीले गरेन, यो ढिस्काले गरेन भन्ने खालको प्रशस्त भनाइहरू आइरहेछ। मिडियाहरूले त्यसलाई अझै थप बढाइचढाइ गरेर यो पार्टीहरूलाई खुइल्याउने, यो राष्ट्र विरोधी किसिमको मिडियाहरूले चाहिँ प्रचार प्रसार गरेको कारणले गर्दाखेरि पनि देशमा यहाँ जातीय द्वन्द्वदेखि लिएर विभिन्न क्षेत्रीय द्वन्द्वहरू चर्किने अवस्था भएको मेरो चाहिँ बुझाइ छ। त्यसले गर्दाखेरि समग्रमा तपाईँ हामी सारा नेपालीले अहिले देशमा केही भएन होइन, हिजो केही नै छँदै थिएन नि। अहिले कुन चाहिँ गाउँपालिकाको कुन चाहिँ वडामा कुन ठाउँमा चाहिँ कुन टोलमा चाहिँ गाडीको बाटो पुगेको छैन, कच्ची मोटर बाटो पुगेको छैन। सोलिङ गरेर भए पनि 24 घन्टा बाह्रै मास गाडी चल्ने अवस्था बनेको छ। बिजुली बत्तीहरू प्रत्येक टोल टोलमा पुगेको छ, प्रत्येक घर घरमा पुगेको छ। शिक्षाको क्षेत्रमा हेर्ने हो भने शिक्षाहरू पनि के अरे अहिले अब प्रत्येक टोल टोलमा अब आधारभूत विद्यालयहरूको स्थापना भएको छ। स्वास्थ्य चौकीहरूको पनि निर्माण भइरहेछ, स्तर उन्नति हुँदै गइरहेछ। समग्रमा मेरो देखाइमा चाहिँ नेपालमा यो 25-30 वर्षको यो बिचको अन्तरालमा भनेको अत्यन्तै धेरै विकास भएको मेरो चाहिँ बुझाइ यो खालको छ।
ठिक छ, हजुरले भनेको यो सकारात्मक कुरालाई हामीले पनि स्वीकार्छौँ कि होइन, स्वीकार्छौँ। अहिले जुन जुन हजुरले भन्नुभयो बाटोघाटाहरू चाहिँ विकास हुँदै गए, बिजुलीहरू आउँदै गए। अब यहाँनिर चाहिँ के छ भन्दाखेरि कुनै पनि कुरामा चाहिँ मान्छेले एउटा भनाइ छ क्या, एउटा पोइन्टमा चित्त बुझायो भने पनि मान्छे विकास गर्दैन रे होइन, र बढी चाहिँ नेगेटिभ कुरा गर्यो भने विकास गर्दैन रे। ब्यालेन्स हुनुपर्छ, यो पोजिटिभ कुरा हो। तर जस्तै भनौँ न, हजुरलाई यही प्रश्न हामीले गर्ने हो भनेदेखि चाहिँ जस्तो ऋण बढेको बढै छ, विदेशी नै युवाहरू बढेका बढै छन्, बुवा आमाहरू यहाँ एक्लोपना पनि बढेको बढै छ, काण्डहरू पनि सुन तस्करी काण्ड, नक्कली भुटानी शरणार्थी काण्ड, त्यो के अरे ललिता निवास काण्ड, वाइट बडी काण्ड, बालुवाटार काण्ड अनेक आएको छ। हामीले मात्रै भन्न खोजेको के हो भने जुन राम्रो पक्ष भन्नु यसलाई बढाउँदै लाने कि राम्रो चिजलाई बढाउँदै जाने, यो बदमासी चाहिँ गर्नु हुँदैन है भनेर एउटा मिडियाले त खबरदारी गर्छ नै हजुरको। तर यसैलाई राष्ट्रिय घाती भन्ने कि अब यो चाहिँ एउटा खबरदारी भन्ने, हजुर यो चाहिँ अलिक कन्फ्युजन भयो।
होइन, खबरदारी चाहिँ अब एकदमै सकारात्मक पक्ष हो, खबरदारी गर्नु चाहिँ खबरदारी गर्नु, तर कतिपय कुराहरू फेक कुराहरू पनि आइराखेको राष्ट्रिय मिडियाहरूबाट आइराखेको हुन्छ।
यस्तो त सुन्नु भएको छ नि हजुरले अहिले जुन कुरा हामीले भन्यौँ, त्यो त गर्नु हुँदैन, त्यो फेक त कसैले गर्नै भएन नि,
यो यसमा चाहिँ सावधानी अपनाउनु पर्छ मिडियाहरूले पनि भन्ने मेरो चाहिँ एउटा अनुरोध हो, सल्लाह हो मिडियालाई।
सही हो।
र अब यो जुन ललिता निवासको कुरा, वाइट बडीको कुराहरूदेखि लिएर नकरको कुरा, यो भनेको अत्यन्तै दुःखलाग्दो, देशकै एउटा बेइज्जतीपूर्ण देशको लागि गरेको काम हो यो।
नक्कली भुटानी शरणार्थी हेर्नुहोस् कस्ता कस्ता काण्ड आएछन् यहाँ, लाजमर्दो कुरा होइन, दुःख लाग्दो कुरो। अनि
यो भनेको चाहिँ अब सारा मान्छे अहिले कस्तो भनेदेखि पहिलाको तुलनामा एउटा गाउँघरमा पनि सामान्य मान्छेले पनि पहिला एक महिनामा 1 किलो मासु खान्थ्यो भनेदेखि अहिले एक हप्तामा 3 किलो मासु खाने भएको छ।
ऋण हेर्नुहोस्, ऋण बढेर कहाँ पुगिसक्यो हाम्रो थाप्लोमा,
सबै थोक खर्चको बढेको छ। यो जुन विकास सँगसँगै मान्छेको विलासिताको कुराहरू बढिराखेको छ।
खर्च पनि बढायो सँगै रह्यो।
हिजो हिँडेर 20 किलो एक मन चामल बोकेर हामीले यो बिप्लेटे बजारबाट सन्तपुर, अहिले त्यो अवस्था छैन।
अहिले दुई पाइलो हिँड्दैनन् मान्छे, त्यस्तो भइसक्यो।
बरु गाडी हिँडेन भने बिप्लेटेबाट र इलाम पनि आउँदैन मान्छे भोलिपल्ट।
ल हेर्नुहोस्, बिप्ल्याटे ती होइन त।
हो, यस्तो अवस्था भएको छ।
अनि
मान्छेको एक किसिमको लुवाई खुवाई भनौँ, यो रहनसहन जीवनशैली नै अहिले चाहिँ बिग्रिएर गएको अवस्था छ। त्यसले गर्दाखेरि हामीहरूले अलिकति विगतलाई पनि सम्झेर हामीले अलिकति परिश्रम गर्नुपर्छ। सारा खेतीबारीहरू चाहिँ बाँझो लडाएर विदेश त्यो गइराखेको छ, सबै जङ्गल भइराखेको छ, सिरुबारी भइरहेछ।
ल हेर्नुहोस् त, धरती माता नेपाल आमाले यस्तो सुन फलाउने जमिन दिएको छ, हामी चाहिँ यो छोडा खाडीमा खोज्न गइरहेछौँ।
अनि यहाँनिर कृषिको क्षेत्रमा यो अवस्था
हेर्नुहोस्,
गर्मी घट्नलाई होइन।
विडम्बना चाहिँ यो छ। त्यसले गर्दाखेरि हामी नेपालीले पहिला कुरो नेपाल बनाउनुपर्छ भनेदेखि आफ्नो भूमि बनाउनु पर्यो, आफ्नो माटो खन्नु पर्यो, जोत्नु पर्यो।
भविष्य खाडीमा खोज्न गइरहेछन् युवाहरू।
यहाँनिरबाट यो के अरे नेपालमा हाम्रो यस्तो उर्वरा शक्ति भएको माटो छोडेर गएर कोरियामा हामी कृषिमा काम गर्न गइराखेका हुन्छौँ, ब्राजिलमा गएर काम गरिराखेका हुन्छौँ, साउदी अरबमा गएर भेडा चराइराखेका हुन्छौँ।
इजरायल पनि गएका छन् कति।
यहाँ आफूले भेडा पाल्नु नि, त्यो त्यहाँ जाने उसले त्यहाँ खसी पाल्नु नि, गाई पाल्नु, दुध बेच्नु, यहाँ गर्नेले त यहीँ पनि गरिरहेका छ नि त।
अनि
त्यसले गर्दाखेरि हजुर यहाँ आशावादी छौँ, गर्न सके नेपालीको।
जे होस् हामी आशावादी पनि छौँ, राम्रो कुरालाई बढाउँदै लानु पर्यो हजुरको, नराम्रो कुरालाई चाहिँ अन्त्यतर्फ लाग्नु पर्यो। यही त हो नि प्राकृतिक सिद्धान्त होइन हजुर?
त्यही हो, त्यही हो।
हुन्छ हजुर, हजुरको विचारको लागि धन्यवाद छ,
धन्यवाद।
धन्यवाद।
धन्यवाद छ बुवा है।